आखिरी दिनहरूका ख्रीष्टका वार्तालापहरू। परमेश्‍वरमा विश्‍वास गर्ने क्रममा सही मार्ग चुन्‍नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आखिरी दिनहरूमा परमेश्वरको सुसमाचार फैलाउने कामको दौरान थोरै मानिसले मात्र इमान्दार भएर परमेश्वरमा समर्पित हुनका लागि आफ्नो परिवार त्याग्न र सबथोक छोड्न सक्षम हुन्छन्। यी सबै मानिससँग केही वास्तविक अनुभवात्मक गवाही हुन्छन् र तिनीहरू सबैसँग केही कद हुन्छ। तिनीहरूलाई कर्तव्य पालनका लागि आफ्ना परिवार र आजीविका त्याग्नु अति गाह्रो छ भन्ने लाग्दैन। 10 वर्ष वा सारा जीवन घर नफर्किकनै कर्तव्य पालनमा बिताउनु पर्ने भयो भने समेत तिनीहरू त्यसो गर्न तयार हुन्छन्। तिनीहरूलाई यसो गर्नु कठिन कुरा हो भन्ने लाग्दैन। यो तिनीहरूलाई पवित्र आत्माले दिनुभएको शक्ति हो। तर तिनीहरूको कदको भने त्यो स्तरसम्म पुग्न सक्दैन, किनभने तिनीहरूले केही सत्यता बुझे पनि सत्यता वास्तविकतामा प्रवेश गरिसकेका हुँदैनन्, न त तिनीहरूले सत्यता नै प्राप्त गरेका हुन्छन्। तिनीहरूसँग परमेश्वरका लागि आफूलाई समर्पित गर्ने केही इमान्दारी मात्र हुन्छ। यदि व्यक्तिसँग सत्यतालाई पछ्याउने अठोट छ अनि त्यसमाथि पवित्र आत्माले तिनीहरूलाई अनुग्रह दिनुभयो भने तिनीहरूले त्यस क्षणमा विशेष रूपमा सन्तुष्ट भएको महसुस गर्छन्। तिनीहरूले एक प्रकारको शक्ति हासिल गर्नेछन् अनि तिनीहरू अधर्मी दुनियाँबाट निस्केर परमेश्वरका निम्ति समर्पित हुन सक्छन्। यो नै परमेश्वरको अनुग्रह हो। तर कर्तव्य निर्वाह गर्ने क्रममा आफूलाई तोकिएको काम नगर्ने केही मानिस छन्। तिनीहरूले सत्यतालाई पछ्याउँदै पछ्याउँदैनन् अनि यसबाहेक तिनीहरूले हर प्रकारका दुष्कर्म पनि गर्न सक्छन्। त्यस्तो अवस्थामा पवित्र आत्माले तिनीहरूमा काम गर्नुहुने छैन। यस्ता मानिसहरूको मनसाय असल हुँदैन र तिनीहरू परमेश्वरमा साँचो विश्वास गर्नेहरू होइनन्। विगतमा पवित्र आत्माले तिनीहरूमाथि केही काम गर्नुभएको भए पनि तिनीहरूले त्यो कुरा गुमाउँछन् र थाहै नपाई अधोगतिको मार्ग समात्नेछन्। यदि त सत्यता पछ्याउने अठोट भएको व्यक्ति होस् भने पवित्र आत्माले तँलाई आनन्द लिनका लागि अनुग्रह दिनुहुनेछ अनि त पवित्र आत्माले देखाउनुहुने बाटोमा आफ्नो खोजतर्फ अघि बढ्न सक्नेछस्। तँलाई सत्यता झन्झन प्रष्ट हुनेछ, तेरो अठोट झन्झन दृढ हुनेछ अनि पवित्र आत्मालाई तमा काम गर्न सहज हुँदै जानेछ। यदि व्यक्ति सत्यता पछ्याउने सही बाटोमा हिँड्दैन भने अन्ततः पवित्र आत्माले उसलाई हटाउनुहुनेछ। हटाइएपछि तिनीहरूको सुरुको अठोट, जोस अनि त्याग्ने र समर्पित हुने तिनीहरूको उत्प्रेरणा पूर्ण रूपमा हराउनेछ। तिनीहरू पछुतो मान्दै सोध्छन्, मलाई हटाइने दिन पनि आउनेछ भन्ने थाहा पाएको भए म परमेश्वरमा विश्वास गर्ने नै थिइनँ। त्यसबेला तिनीहरूको पछुतो, गुनासो र नकारात्मकता सबै प्रकट हुन्छ। वास्तवमा पवित्र आत्माले धेरै पहिले नै तिनीहरूमा काम गर्न छोडिसक्नु भएको थियो। तिनीहरूले सुसमाचार फैलाए पनि, बोल्नमा सिपालु भए पनि र केही नतिजा प्राप्त गरेका भए पनि यो पवित्र आत्माको ज्योति र मार्गदर्शनको कारण भएको होइन, बरु यो उक्त व्यक्तिमा केही चतुर्याई र केही क्षमता रहेकाले भएको हो। यसको अर्थ पवित्र आत्माले तिनीहरूमा काम गरिरहनु भएको थियो भन्ने हुँदैन। तिनीहरू श्रमिक सरह हुन्। पवित्र आत्माले तिनीहरूमा काम नगरिरहनु भएको भए पनि तिनीहरू केही समय केही श्रम गर्न सक्षम हुन्छन्। जे भए पनि तिनीहरूमा केही प्रतिभा र क्षमता हुन्छ। फरक के मात्र हो भने सत्यतालाई पछ्याउनु, आफ्नो कर्तव्य पालन राम्ररी गर्न प्रयासरत रहनु र परमेश्वरको प्रेमको ऋण तिर्नुको सट्टा तिनीहरू ख्याति, लाभ, हैसियत, आशिष र ठूलो मुकुटको पछि लाग्छन्। त्यसैले अघि बढ्दै जाँदा तिनीहरूको मार्ग हराएर जान्छ अनि तिनीहरूलाई एक पाइला सार्न पनि गाह्रो हुन्छ। सत्यतालाई नपछ्याउने सबैको हालत यस्तै हुन्छ। अहिले यस्ता धेरै मानिस छन् जो मलाई थाहा छ मेरो प्रकृति खराब छ, म उत्कट भावनाले भरिएको छु र म अत्यन्तै विद्रोही छु भन्ने गर्छन्। तर यसका बावजुद यी मानिसहरूलाई आफ्नै प्रकृतिबारे ज्ञान हुँदैन र तिनीहरू सत्यताका कुनै पनि पक्षलाई बुझ्दैनन्। तिनीहरूले धर्म सिद्धान्तबारे जतिसुकै राम्ररी कुरा गरे पनि, सब थोक बुझे जस्तो देखिए पनि यी कुराहरूलाई अभ्यासमा उतार्न सक्दैनन्। तिनीहरूमाथि पवित्र आत्माको काम हराएर गएको छ भन्ने प्रमाणित गर्न यो काफी छ। तेरो मानवता जस्तोसुकै भए तापनि वा तैँले जतिसुकै धर्म सिद्धान्त बुझे पनि अनि तैँले जतिसुकै कष्ट सहे पनि र त्याग गरे पनि पवित्र आत्माले तँमा काम नगरुन्जेल तैँले सत्यतालाई प्रेम गर्दैनस् भन्ने प्रमाणित हुन्छ। तँ जतिसुकै उत्साही भए पनि पवित्र आत्माको काम बिना तँ अकमक्क पर्नेछस्। त्यो मानिससँग भएको थोरै सामर्थ्य कति ठुलो छ? त्यो मानिससँग भएको थोरै विश्वास कति ठुलो छ? त्यो मानिससँग भएको थोरै ज्ञानको के काम छ? परमेश्वरका विश्वासीहरूमाथि भएको दमन, धरपकड र कारावासलाई उदाहरणको रूपमा लियौँ। परमेश्‍वरमा विश्वास गर्न सुरु गरेदेखि नै तिनीहरूलाई निरन्तर उत्पीडन गरिएको र लखेटिएको छ। तिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा भाग्न विवश तुल्याएको छ र यसले तिनीहरूको मन र हृदयमा अमिट छाप छोडेको छ। यदि म पक्राउ परेँ भने म यहूदा जस्तो हुन सक्दिनँ। म मण्डलीलाई कहिल्यै धोका दिन सक्दिनँ। के अधिकांश मानिसले आफूलाई यसरी नै तयार गरेका छैनन् र? तर तिनीहरू साँच्चै पक्राउ पर्दा यो कुरा तिनीहरूको वशमा हुँदैन। यदि तिनीहरू परमेश्वरलाई प्रार्थना गर्दैनन् र उहाँमा भर पर्दैनन् भने पवित्र आत्माले तिनीहरूमा काम गर्नुहुने छैन र तिनीहरू बलियोसँग खडा हुन सक्ने छैनन्। मानिसहरू क्षणिक रूपमा अन्यलग्रस्त भएर यहूदा जस्तै बन्दैनन्। मैले पहिले भनेझैँ तँलाई अन्त्यमा जे हुन्छ र तैँले जस्तो परिणाम पाउँछस् भन्ने विषय मुख्य गरी तँ सत्यतालाई प्रेम र स्वीकार गर्छस् कि गर्दैनस् भन्ने कुरामा निर्भर रहन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि यो कुरा तँसँग सधैँ पवित्र आत्माको काम हुन्छ कि हुँदैन, तँ सत्यता बुझ्छस् कि बुझ्दैनस् र तैँले दिने गवाहीमा दृढ रहन्छस् कि रहँदैनस् भन्नेमा निर्भर रहन्छ। यो कुरा मुख्यतया यिनै परिस्थितिहरूमा हुन्छन्। कतिपय मानिसमा पहिलो पटक कर्तव्य पालन गर्न सुरु गर्दा अत्यन्त उत्साह थियो र तिनीहरू आफूमा कहिल्यै नसकिने ऊर्जा रहेको महसुस गर्थे। अनि समय बित्दै जाँदा किन तिनीहरूले त्यो जोस गुमाउन थाल्छन्? विगतमा तिनीहरू को थिए र अहिले तिनीहरू को हुन् भन्ने कुरालाई हेर्दा तिनीहरू पुरै फरक मानिसहरू जस्ता देखिन्छन्। तिनीहरू किन बदलिए? यसको कारण के हो? यो तिनीहरूले गलत मार्ग लिएकाले र परमेश्‍वरमा विश्वास गर्ने सही मार्गमा प्रवेश नगरेकाले हो। तिनीहरूले आशिषको पछि लाग्ने मार्ग अपनाए। तिनीहरूको अभिप्रायमा केही कुरा लुकेका हुन्छन्। के कुरा लुकेका हुन्छन्? मानिसहरूले परमेश्‍वरमा विश्वास गर्दा हृदयमा केही आशा राखेका हुन्छन्। तिनीहरू परमेश्वरको दिन चाँडै नै आउनेछ र तिनीहरूको सबै कष्ट अन्त्य हुनेछ भन्ने आशा गर्छन्। तिनीहरू परमेश्वरले रूप बदल्नुहुन्छ र सियोन फर्कनुहुन्छ अनि तिनीहरू आफ्ना सबै कष्टबाट मुक्त हुनेछन् भन्ने आशा गर्छन्। सबै मानिसहरू एक दिन घर फर्कन सक्ने र आफ्ना प्रियजनहरूसँग पुनर्मिलन हुने आशा गर्छन्। तिनीहरू सतावटमा पर्न छोड्ने, साँच्चै नै स्वतन्त्र हुन सक्ने र खुलमखुल्ला परमेश्‍वरमा विश्वास गर्न सक्ने दिनको आगमन हुने आशा गर्छन्। त्यति बेला तिनीहरूमाथि रोक लगाउने कोही हुने छैन र तिनीहरू सहज वातावरणमा जीवन बिताउन, राम्रोसँग खान र राम्रो कपडा लाउन सक्नेछन्। के सबै मानिसमा यस्ता खालका आशा हुँदैनन् र? यी आशाहरू मानिसको हृदयको गहिराईमा रहेका हुन्छन्, किनभने तिनीहरूको देहले कष्ट चाहँदैन। कष्टको समयमा तिनीहरू असल दिनहरू आउन् भन्ने कामना गर्छन्। यस्ता कुराहरू सतावट र सङ्कष्ट बिना खुलासा हुँदैनन्। सतावट र सङ्कष्ट आई नपर्दासम्म मानिसमा बलियो विश्वास रहेको देखिन्छ। तिनीहरूसँग केही हदसम्म कद रहेको, सत्यताको राम्रो बुझाइ रहेको र जोसले भरिपूर्ण रहेको देखिन्छ। तर जब एक दिन तिनीहरूले सतावट र सङ्कष्टको सामना गर्छन्, तब तिनीहरूको दैहिक आशा, कल्पना र रवाफी इच्छाहरू विस्फोट भएर निस्कन्छन्। तिनीहरूको हृदयमा द्वन्द्व देखा पर्न थाल्छ र कतिपय मानिसहरू नकारात्मक र कमजोर हुन थाल्छन् अनि तिनीहरूभित्र परमेश्वरबारे शङ्का र गलत बुझाइ उत्पन्न हुन थाल्छ। मानिसहरू परमेश्वरका अभिप्रायलाई बुझ्दैनन्। यहाँ परमेश्वरले निकास प्रदान नगरिरहनु भएको वा तिनीहरूमाथि अनुग्रह नदेखाइरहनु भएको होइन र परमेश्वरले तिनीहरूको कठिनाई बुझ्नुहुन्न भन्ने त हुँदै होइन। बरु अहिले तैँले ख्रीष्टलाई पछ्याउँदा यो कष्टको अनुभव गर्न सक्नु भनेको आशिष हो, किनभने मानिसले यो कष्ट नभोगी मुक्ति पाउन र बाँच्न सम्भव नै हुँदैन। यो परमेश्वरद्वारा निर्धारित गरिएको कुरा हो। त्यसैले तँमाथि यो कष्ट वर्षनु भनेको आशिष हो। तैँले यसलाई सोझो ढङ्गले हेर्नु हुँदैन। यो मानिसलाई कष्ट दिने र तिनीहरूसँग खेलबाड गर्ने कुरा मात्र होइन। यसको महत्त्व अत्यन्तै गहिरो र ठुलो छ। जीवनसाथी नखोजी वा घर नफर्की तेरो सम्पूर्ण जीवन परमेश्वरका लागि समर्पित गर्नु अर्थपूर्ण छ। यदि त सही मार्ग लिन्छस् र सही कुरालाई पछ्याउँछस् भने अन्ततः तैँले सबै युगका सबै सन्तहरूभन्दा अधिक पाउनेछस् र यसभन्दा पनि ठूला बाचा बन्धनहरू पाउनेछस्। अहिले कतिपय मानिसहरू सधैँ यसो सोच्ने गर्छन्, के परमेश्वरले मैले यी कठिनाइहरू भोगेकोमा मलाई सम्झनु हुनेछ? बुढेसकालमा मलाई साथ दिने कोही भएनन् भने के गर्ने? म बिरामी भएँ भने मेरो हेरचाह कसले गर्नेछ? के परमेश्वरले मेरो हेरचाह गर्नुहुन्छ? यो कष्टको अन्त्य कहिले हुनेछ? आखिरमा मैले कहिले उज्यालो दिन देख्नेछु? यस्ता मानिस सधैँ यी कुराहरू पर्खेर बसेका हुन्छन् र परमेश्वरले रूप बदल्नुहुनेछ, तिनीहरूलाई कष्टबाट मुक्त गर्नुहुनेछ अनि तिनीहरूले स्वर्गको राज्यको आशिष पाउन सक्नेछन् भन्ने आशा गरिरहेका हुन्छन्। तिनीहरू परमेश्वरलाई पछ्याउनु र कष्ट सहनुको महत्त्व वा सत्यता प्राप्त गर्नका लागि तिनीहरूले यो कष्ट सहनु पर्ने कारणबारे सोच विचार गर्दैनन्। तिनीहरूको विश्वास साँच्चै नै धेरै कमजोर हुन्छ। जब परमेश्वरमा तिनीहरूको विश्वासको कुरा आउँछ, तब हरेकसँग आफ्नो स्वार्थी हिसाब किताब हुन्छ। यसको आधारमा परमेश्वरलाई धोका दिनु मानव प्रकृति हो। कसैले पनि परमेश्वरलाई साँचो प्रेम गर्दैन। कसैले पनि परमेश्वरका अभिप्रायलाई साँचो रूपमा विचार गर्दैन वा सुसमाचारको काम विस्तार गर्ने कुरामा परमेश्वरसँग एकै हृदय र मनको हुँदैन। मानिसहरू परमेश्वरले पृथ्वी छोडेर रूप परिवर्तन गरी तिनीहरूलाई पीडाबाट मुक्ति दिएर स्वर्गको राज्यमा जीवन जिउने मौका दिनुहुने क्षणका लागि उत्कट रूपमा प्रतीक्षारत छन्। अधिकांश मानिसहरूले यही कुराको आशा गर्दछन्। धेरै मानिसहरूले मनमा नै सोच्छन्, यदि परमेश्वरले हामीलाई छोड्नुभयो र ठूलो रातो अजिङ्गर सत्ताबाट हट्यो भने हामीले सत्ता हत्याउन सक्नेछौँ र हामीले त्यस उपरान्त कष्ट भोग्नुपर्ने छैन। हामी सबै राष्ट्र र जातिहरूमाथि फलामको डन्डाले शासन गर्नेछौँ। के त्यसपछि हामीले उज्यालो दिन देख्ने छैनौँ र? त्यो बेला परमेश्वर खुला रूपमा देखा पर्नुहुनेछ र हरेक शैतान र दियाबलसलाई सजाय दिएर नष्ट गर्नुहुनेछ। पृथ्वीमा ख्रिस्टको राज्य स्थापित हुनेछ अनि हामीले उपरान्त शैतान र दियाबलसहरूको सतावट भोग्नुपर्ने छैन। यस्तो आशा राख्नु गलत नभए पनि यी मानिसहरूभित्र केही गलत स्थितिहरू हुन्छन् कि कष्टबाट बच्ने र आरामदायी अवस्थामा जिउने निरन्तर चाहना गर्नु परमेश्वरका अभिप्रायप्रति विचारशील रहेको देखाउनु हो? के यसले परमेश्वरलाई सन्तुष्ट बनाउँछ? अधिकांश मानिसहरूले कष्ट भोग्नुको महत्त्व पूर्ण रूपमा बुझ्दैनन्। कुनै पनि व्यक्तिले आफ्नो पुरै जीवन परमेश्वरलाई पछ्याउने मार्गमा हिँड्ने, जीवन प्राप्तिका लागि सत्यता पछ्याउन परमेश्वरको ज्ञान प्राप्त गर्ने, उहाँका लागि गवाही दिन सक्ने वा अन्ततः पत्रुस जस्तै अर्थपूर्ण जीवन जिउने अभिप्राय राख्दैन। अधिकांश मानिस कष्ट उठाउन चाहँदैनन् र सत्यतालाई बिल्कुलै स्वीकार गर्दैनन्। तैपनि तिनीहरू छिटोभन्दा छिटो स्वर्गको राज्यको आशिष पाउन चाहन्छन् र ख्याति, लाभ र हैसियतका लाभहरू खोज्न मन पराउँछन्। यसले तिनीहरूलाई बहकाउन सक्छ। जब तिनीहरूले पीडा, बाधा वा असफलताको सामना गर्छन्, तब तिनीहरू नकारात्मक र कमजोर हुने सम्भावना हुनेछ र तिनीहरूको हृदयमा परमेश्वरका लागि ठाउँ हुने छैन। पवित्र आत्माले तिनीहरूमा काम गर्नुहुने छैन र कतिपय मानिस पछि फर्कन समेत चाहनेछन्। यदि कुनै व्यक्तिले वर्षौंसम्म परमेश्‍वरमा विश्वास गरेको छ तर उसमा अलिकति पनि सत्यता, वास्तविकता छैन भने यो अत्यन्तै खतरनाक कुरा हो। यो कति अफसोसको कुरा हो कि तिनीहरूको सारा कष्ट, तिनीहरूले सुनेका अनगिन्ती प्रवचन र परमेश्वरलाई पछ्याउँदै बिताएका वर्षहरू सबै व्यर्थ भएका छन्। मानिसहरूलाई पतनको बाटो समात्न सजिलो छ अनि सही मार्गमा हिँड्न र पत्रुसको बाटो रोज्न वास्तवमै कठिन छ। अधिकांश मानिसहरूको सोच अस्पष्ट हुन्छ। कुन मार्ग सही हो र कुन विचलनको मार्ग हो भन्ने कुरा तिनीहरूले स्पष्ट देख्न सक्दैनन्। तिनीहरूले जतिसुकै प्रवचन सुनेका भए पनि र परमेश्वरका जति नै वचनहरू पढेका भए पनि तिनीहरूलाई हृदयदेखि नै मानिसको देहधारी पुत्र आउनुभएको छ भन्ने थाहा भए पनि तिनीहरू अझै पनि उहाँमा पूर्ण विश्वास गर्दैनन्। यो साँचो मार्ग हो भन्ने तिनीहरूलाई थाहा हुन्छ, तर त्यसमा हिँड्न सक्दैनन्। मानिसहरू सत्यतालाई प्रेम गर्दैनन् भने तिनीहरूलाई मुक्ति दिन कति कठिन हुन्छ। परमेश्वरको वचन नै सत्यता हो भन्ने तँलाई थाहा छ, तैपनि त्यसलाई स्वीकार गर्न सक्दैनस्। तेरो विश्वासको गुणस्तरको कुरा नगरौँ, बरु तँमा किन सत्यताप्रति प्रेम छैन र तँ किन सत्यतालाई स्वीकार गर्न सक्दैनस् भन्ने बारे मात्र कुरा गरौँ। तँ साँचो मार्गमा चल्न असमर्थ छस्, सत्यता पछ्याउन इच्छुक छैनस् र आफूले बुझेको सत्यतालाई व्यवहारमा ढाल्न सक्षम छैनस्। के तँ शैतान जस्तै छैनस् र? यस्ता मानिसहरूसँग जीवनमा कुनै लक्ष्य वा दिशा हुँदैन। जनावरमा जस्तै तिनीहरूमा पनि मानवता हुँदैन। त्यसैले कतिपय मानिसले पवित्र आत्माका काम गुमाउँछन्, तर यो पवित्र आत्माले जानाजानी तिनीहरूमा काम नगरिरहनु भएको र जानी बुझी तिनीहरूको खुलासा गरिरहनु भएकोले गर्दा नभई उहाँले तिनीहरूमा काम गर्न नसक्नु भएकोले गर्दा हो। मानिसहरू भित्रभित्रै निकै भ्रष्ट छन् र तिनीहरूलाई सम्हाल्न निकै गाह्रो छ। यदि तिनीहरू सत्यता पछ्याउँदैनन् वा सही मार्ग रोज्दैनन् भने पवित्र आत्माले तिनीहरूमा कसरी काम गर्न सक्नुहुन्छ? जुन बेला पवित्र आत्माले काम गर्नुहुन्छ त्यो बेला उहाँले मानिसलाई सधैँ छनौट गर्न दिनुहुन्छ। उहाँले कसैलाई कहिल्यै जबरजस्ती गर्नुहुन्न। तर मानिसहरूको सोच अत्यन्तै अस्पष्ट छ। तिनीहरू सत्यतालाई प्रेम गर्दैनन् वा यसलाई बिल्कुलै स्वीकार गर्दैनन् र सत्यता प्राप्त गर्नका लागि कष्ट भोग्न त झनै चाहँदैनन्। तिनीहरूले आशिषको चाहना राखे पनि प्रयास गर्न वा मूल्य चुकाउन चाहँदैनन्। तिनीहरू अत्यन्तै स्वार्थी छन्। तिनीहरूलाई आफ्नो तत्कालको हितबारे मात्र चिन्ता हुन्छ। तिनीहरू आफूले देख्न र भोग्न सक्ने आँखा अगाडिका कुरालाई मात्र पछ्याउँछन् र प्राप्त गर्ने प्रयास गर्छन् र देख्न नसक्ने वा अर्थहीन लाग्ने कुरालाई बेवास्ता गर्छन्। धेरै मानिस यही स्थितिमा हुन्छन् र त्यहाँ पवित्र आत्माले काम गर्नका लागि लगभग कुनै ठाउँ हुँदैन। कतिपय भन्छन्, मैले समाधान गर्न नसक्ने धेरै समस्या छन्। यदि कसैले मलाई सङ्गति दिएर सत्यता बुझ्न सहयोग गरेमा उपरान्त मलाई समस्या हुने थिएन। तर तिनीहरूले सत्यता बुझेर मात्रै आफ्ना समस्या साँच्चै नै हल गर्न सक्छन् त? के तिनीहरू सत्यतालाई अभ्यासमा ढाल्न सक्छन्? यी सबै अज्ञात कुरा हुन्। यस्ता धेरै मानिस छन् जसले प्रशस्त मात्रामा प्रवचन सुनेका छन् र धेरै सत्यता बुझेका छन्, तर तीमध्ये कुनै पनि सत्यतालाई अभ्यासमा ढाल्न सक्दैनन्। यदि तैँले तिनीहरूका समस्याबारे सोधिस् भने तिनीहरू भन्छन्, म सबै सत्यता बुझ्छु, तर त्यसलाई अभ्यासमा ढाल्न सक्दै सक्दिनँ। मैले यो समस्या कसरी समाधान गर्ने? यदि तैँले कुनै पनि सत्यता अभ्यास गर्न सक्दैनस् भने परमेश्‍वरमा विश्वास गर्नुको के फाइदा? झट्टै घर फर्किहाल र तेरो जीवन बिता। तँसँग सत्यतामा सङ्गति गरेर के फाइदा? तँ सत्यता सुन्न अयोग्य छस् र परमेश्‍वरमा विश्वास गर्न अयोग्य छस्। त्यसैले तैँले आफ्नो विनाश पर्खेर बसे हुन्छ, किनभने तैँले कुरूप, तुच्छ र पैशाची बाटो रोजेको छस्। तँसँग सत्यतामा जति नै सङ्गति गरिए पनि तैँले त्यसलाई स्वीकार्ने छैनस्। त्यसैले तँ छेउ लाग्नुपर्छ। यस्ता मानिसहरूलाई केही पनि भन्न आवश्यक छैन। यस्ता कतिपय मानिस छन् जसले यसभन्दा पहिले भनेका छन्, म सबै सत्यता बुझ्छु, तर यसलाई अभ्यासमा ढाल्न सक्दिनँ। तिनीहरू दानव हुन् र पूर्ण रूपमा शैतान जस्तै छन् भन्ने प्रमाणित गर्न यो भनाइ मात्रै पनि काफी छ। यदि व्यक्तिले सत्यतालाई प्रेम गर्दैन भने ऊ पक्कै पनि दुष्ट हो। व्यक्तिले के कुरालाई प्रेम गर्छ, के कुरा पाउने आशा गर्छ, के कुरा चाहन्छ र के कुराको तृष्णा गर्छ भन्ने कुराले उसको प्रकृतिलाई दर्शाउँछ। यदि तँ सत्यतालाई प्रेम गर्दैनस् भने तँ दानव होस् र तँ नष्ट हुनेछस्। तर यदि तँ सत्यतालाई प्रेम गर्छस् भने तँ परमेश्वरद्वारा पूर्व निर्धारित र चुनिएको हुनेछस्। के यो स्पष्ट छैन र? तैँले रोज्ने बाटो अत्यन्तै महत्त्वपूर्ण छ। तँ शान्त भएर यसबारे गम्भीरतापूर्वक सोचविचार गर्न सक्छस्। तँ बरालिएको भए पनि फर्कन धेरै ढिलो भइसकेको हुँदैन। यदि तँमा सत्यतालाई अभ्यासमा ढाल्ने इच्छा शक्ति छ भने त्यो राम्रो कुरा हो। यसका अतिरिक्त तँलाई आफ्नो इच्छा शक्ति कसरी प्राप्त गर्ने र चाहेको कुरा कसरी पुरा गर्ने भन्नका लागि मार्ग चाहिन्छ। सर्वप्रथम तैँले सत्यता बुझ्नुपर्छ। मानव जातिको भावी गन्तव्य, मानव जातिले लिनुपर्ने मार्ग र पुरा गर्नुपर्ने लक्ष्य थाहा हुनुपर्छ। विगतमा अक्सर यसो भनिन्थ्यो, सबै थोक र घटनाहरू परमेश्वरका हातमा छन्। यो तैँले पूर्ण रूपमा अनुभव गर्नै पर्ने कुरा हो। तैँले हरेक कुरामा त्यो मामिला परमेश्वरका हातमा छ कि छैन भनेर विचार गर्नुपर्छ। यदि तैँले सबै थोक र घटनाहरू परमेश्वरका हातमा छन् भन्ने कुरा राम्ररी बुझिस् भने तँमा साँच्चै नै विश्वास रहेको हुन्छ।
यदि त परमेश्‍वरमा विश्वास गर्छस् भने के त उहाँप्रति समर्पित हुनुपर्छ? परमेश्‍वरमा विश्वास गर्नुको अर्थ के हो? के परमेश्‍वरमा विश्वास गर्नुको उद्देश्य उहाँको आशिष पाउनु मात्र हो? अहिले तैँले परमेश्वरमाथिको तेरो विश्वासमा ख्रिस्टलाई पछ्याइरहेको छस्, तर के त अन्त्यसम्मै यो बाटोमा रहिरहन सक्नेछस्? भविष्यमा तेरो मार्गमा बाधा र सङ्कष्टहरूको सामना गर्दा त कसरी अगाडि बढ्नुपर्छ? तैँले परमेश्वरका मुख्य वचनहरूलाई तेरो आदर्श वाक्य बनाएर आफूलाई प्रोत्साहन गर्नुपर्छ, ताकि त नलड, कमजोर वा नकारात्मक नहो, परमेश्वरबारे गुनासो नगर, मार्गबाट विचलित नहो र आधा बाटोबाटै भागेर परमेश्वरलाई धोका नदे। परमेश्वरलाई अन्त्यसम्मै पछ्याउनका लागि तैँले यी सबै कुरा बुझ्नुपर्छ, त्यसमा स्पष्ट हुनुपर्छ र पूर्ण रूपमा बोध गर्नुपर्छ। परमेश्वरलाई पछ्याउने मार्गमा उतार चढाव आउँछन्। यो तितो हुन सक्छ र यो मिठो पनि हुन सक्छ। जब मानिसहरू खुसी हुन्छन् तब तिनीहरू यसो भन्न सक्छन्, म आफूलाई परमेश्वरमा समर्पित गर्न इच्छुक छु। म आफ्नो पुरै जीवन उहाँका लागि समर्पित गर्नेछु। तर एउटा निश्चित बिन्दुमा तिनीहरूले बाधा अनुभव गर्छन् र नकारात्मक बन्छन्। तिनीहरू मनमा नै सोच्छन्, परमेश्वर कहाँ हुनुहुन्छ? म अब विश्वासलाई निरन्तरता दिन सक्दिनँ। यो मार्ग हिँड्न अत्यन्तै कठिन छ। त्यसपछि तिनीहरूले प्रार्थना गर्छन् र हप्की खाएको महसुस गर्छन् र परमेश्वरप्रति आफू ऋणी रहेको सोच्छन्। आफू परमेश्वरप्रति ऋणी रहेको जानेपछि तिनीहरूले यस प्रकारको व्यवहार गर्न बन्द गर्नुपर्छ। तथापि एक दिन परिस्थिति सायद तिनीहरूले चाहे अनुसार हुँदैन र तिनीहरू एकपटक फेरि नकारात्मक बन्छन् अनि यसो भन्दै परमेश्वरबारे गुनासो गर्छन्, परमेश्वरले मेरो लागि यस्तो अवस्था कसरी योजनाबद्ध गर्न सक्नुभयो? उहाँले मलाई सधैँ किन कष्ट भोगाउनुहुन्छ? के उहाँले मलाई कष्टबाट मुक्त गर्न सक्नुहुन्न? मानिसहरू सदैव गुनासो गर्छन् अनि त्यसपछि सधैँ आफू परमेश्वरप्रति ऋणी रहेको भन्छन्। तर तिनीहरू कहिल्यै परिवर्तन हुँदैनन्। जब तिनीहरूले अलिकति बाधा अनुभव गर्छन् वा ससाना कुरा पनि तिनीहरूले भनेअनुसार हुँदैनन्, तब तिनीहरू रिसाउँछन् र गुनासो गर्छन्। सबभन्दा खराब अवस्थामा त कतिपय मानिसले आलोचना र ईश निन्दाका केही शब्दहरू समेत फलाक्छन्। पछि तिनीहरूले आफूले भनेको कुरा गलत थियो भनी बुझ्छन् र यसबारे नराम्रो महसुस गर्छन् अनि तिनीहरू अलिकति कर्तव्य निर्वाह गर्न हतारिन्छन् र आफूलाई छुटकारा दिलाउन केही असल कर्महरू गर्छन्। यी प्रकटीकरणहरूले हामीलाई के बताउँछन्? यसले सत्यतालाई मन नपराउनु वा सत्यताप्रति वितृष्णा समेत हुनु मानिसको प्रकृति हो भन्ने बताउँछ। मानिस निकै दुष्ट र घिनलाग्दो हुन्छ। उसमा सामान्य बोध र विवेक समेत हुँदैन। मानिसहरूले परमेश्वरमा यसरी विश्वास गर्छन् मानौ तिनीहरू कुनै लेनदेन गरिरहेका छन्। तिनीहरू परमेश्वरलाई तब मात्र प्रार्थना गर्छन् जब तिनीहरूलाई उहाँको आवश्यक हुन्छ र जब तिनीहरूलाई उहाँको आवश्यकता हुँदैन तब तिनीहरू उहाँबाट टाढिन्छन्। तिनीहरूले परमेश्वरलाई हृदयमा राख्दैनन् र आफू खुसी व्यवहार गर्छन्। मानिसहरू धेरै अहंकारी र बेलगाम हुन्छन्। तिनीहरूमा परमेश्वरको डर मान्ने हृदय हुँदैन वा तिनीहरू नकारात्मक कुराहरूलाई घृणा गर्दैनन्। तिनीहरूमा सत्यताप्रति साँचो प्रेम हुँदैन र तिनीहरू न्याय र अन्यायबीच फरक छुट्याउन सक्दैनन्। तिनीहरूको कुनै सीमा हुँदैन, कुनै लक्ष्य हुँदैन र तिनीहरूले गर्ने हरेक काममा सिद्धान्त र संयम त झनै हुँदैन। तिनीहरूको हृदय निकै घृणित हुन्छ र यस पृष्ठभूमिमा तिनीहरू अझै पनि भविष्यमा प्रतिज्ञा कति ठुलो हुनेछ र तिनीहरू कति धेरै आशिष पाउन सक्षम हुनेछन् वा पछि तिनीहरूले आफूलाई कसरी फरक तुल्याउने छन् र कुन कुराको आनन्द लिन सक्नेछन् भन्ने कुराहरू पर्खिरहेका हुन्छन्। यस्ता कुरा सोचिरहेको बेला मात्र तिनीहरूले हृदयमा यस्तो महसुस गर्छन्, परमेश्वर कति मायालु हुनुहुन्छ, मैले परमेश्वरको प्रेमको साटो तिर्नै पर्छ। तिनीहरू किन परमेश्वर मायालु हुनुहुन्छ भन्छन्? परमेश्वरलाई साटो तिर्ने तिनीहरूको इच्छा कहाँबाट पलाउँछ? के यी अभिव्यक्तिका पछाडि कुनै अभिप्राय छैन? तिनीहरूले क्षणिक प्राथमिकता र क्षणिक खुसीका कारण मात्र केही भावनात्मक कुराहरू भनिरहेका हुन्छन्। के यो साँचो बुझाइ हो? के यो वास्तविक प्रेम हो? के यो तिनीहरूको हृदयको गहिराईबाट पलाउँछ? यदि तँसँग साँच्चै नै यस्तो बुझाइ छ भने त अझै पनि किन गुनासो गर्छस्? यदि त साँच्चै नै परमेश्वरप्रति ऋणी महसुस गर्छस् भने त अझै पनि किन गनगन गर्छस्? तँलाई लाग्छ कि परमेश्वरले तँलाई राम्रो गर्नुहुन्न, त्यसैले त उहाँलाई उपेक्षा गर्छस्। यदि परमेश्वरले तँलाई प्रयोग गर्नुहुन्न भने त आफ्नो कर्तव्य निर्वाह गर्न चाहँदैनस्। तैँले आफूभित्र धेरै आक्रोश पालेको हुनुपर्छ। यसको बावजुद त अझै पनि अरूभन्दा आफूले परमेश्वरलाई धेरै प्रेम गर्ने ठान्दछस्। यो परमेश्वरलाई प्रेम गर्ने वास्तविकता कसरी हुन्छ? व्यक्तिले यस्ता गुनासोहरू पोख्न सक्नुले अझै पनि उसले आफ्नै प्रकृतिलाई बुझेको छैन भन्ने प्रमाणित गर्दछ। उसलाई अझै पनि ऊ के हो, केले बनेको हो र उसको वास्तविक मूल्य के हो भन्ने थाहा हुँदैन। वास्तवमा परमेश्वरलाई प्रतिरोध गर्नु र धोका दिनु हरेक व्यक्तिको प्रकृतिमा हुन्छ। यो कुरा सर्वव्यापी र सबै मानिसमा हुन्छ। कसैले पनि सत्यता र सकारात्मक कुरालाई साँचो प्रेम गर्दैन, जसरी कसैले पनि शैतान र दुष्ट कुरालाई साँच्चै घृणा गर्दैन। मानिसको प्रेम र घृणाको कुनै सिद्धान्त र सीमा छैन, अनि मानिसको प्रेम र घृणा सत्यतामा आधारित हुने त झन कुरै भएन। मानिसको हृदयमा न्याय र अन्याय, कालो र सेतो बीच कुनै भेद हुँदैन। सत्यता र धर्म सिद्धान्त वा विधर्म बीच भेद त झन हुँदैन। मानिसहरूले यी भेद गर्न सक्दैनन्। कुन कुरा प्रेम गर्न र पछ्याउन योग्य छ, कुन कुरालाई घृणा गर्नुपर्छ र कुन कुरालाई इन्कार गर्नुपर्छ भन्ने बारे तिनीहरू स्पष्ट हुँदैनन् अनि तिनीहरूमा कुनै प्रकारको समझ शक्ति हुनु त परको कुरा हो।
कतिपय मानिसले आफ्नो कर्तव्य पालन गर्छन् र जब तिनीहरूले घर चाहिँ आइरहनु भन्ने गैर विश्वासी गीत सुन्छन् तब तिनीहरूलाई घरको याद आउँछ र कर्तव्य पालन गर्न मन गर्दैनन्। यो कस्तो प्रकारको व्यक्ति हो? के तिनीहरूमा रतिभर पनि सत्यता वास्तविकता हुन्छ? कतिपय मानिस के विश्वास गर्छन् भने तिनीहरू अलिअलि काम गर्न सक्छन् र तिनीहरूसँग केही योग्यता छ। तिनीहरूलाई आफूमा सत्यता रहेको लाग्न सक्छ, तर वास्तवमा तिनीहरूसँग केही पनि हुँदैन र तिनीहरू केही पनि हुँदैनन्। त अहिले अरूलाई अलिअलि धर्म सिद्धान्तको उपदेश दिन सक्षम भए तापनि एक दिन यस्तो आउनेछ जुन बेला अरूले तँलाई प्रोत्साहन गर्नुपर्ने हुन सक्छ र अन्य कुनै पनि व्यक्तिको तुलनामा तेरो पतन अधिक दुःखदायी हुनेछ र त अरू जो कोही भन्दा झन बढी नकारात्मक बन्नेछस्। के त यस्ता कुरामा विश्वास गर्छस्? के तिमीहरू यो कुराप्रति विश्वस्त छौ? सायद तिमीहरूले अझै पनि कठोर पतनको अनुभव गरेका छैनौ वा तिमीहरू विशेष रूपले नकारात्मक भएका छैनौ। तिमीहरूलाई लाग्छ तिमीहरू तुलनात्मक रूपमा बलियो छौ र यस्ता कुराहरूको अनुभव नगरेकाले तिमीहरूले आफूलाई राम्रो कद भएको व्यक्ति ठान्छौ। सायद एक दिन जब तिमीहरूको खुलासा हुन्छ तब तिमीहरू रुँदा आँखाबाट बलिन्द्र धारा आँसु झर्नेछ। अब सकियो, म सकिएँ। त्यस बेला त एउटा चरम भावनाबाट अर्को चरम भावनामा बग्न सुरु गर्नेछस्। यस्ता धेरै मानिस छन् जो पहिलो पटक परमेश्‍वरमा विश्वास गर्न थाल्दा उत्प्रेरणाले भरिएका हुन्छन्, तर जब परिस्थिति तिनीहरूमाथि बज्रिन थाल्छन् तिनीहरूले अचानक आफ्नो उत्प्रेरणा गुमाउँछन् र फेरि आफ्नो लय समात्न असमर्थ हुन सक्छन्। के तिमीहरू यस प्रकारका मानिसहरूमा कुनै समस्या देख्छौ? कुनै पनि व्यक्तिको आफ्नो कमजोरी र सामर्थ्यमाथि नियन्त्रण हुँदैन। मानिसहरूभित्र लुकेर रहेका भ्रष्ट कुराहरू कुनै पनि समय र कुनै पनि ठाउँमा प्रकट हुन सक्छ। मानिसभित्र सौदाबाजी र फोहोरी कुराको कुनै कमी हुँदैन। यस्ता कुराहरू मानिसभित्र असीमित रूपमा उत्पन्न भइरहेका हुन्छन्। त्यसैले मानिसको प्रकृति शैतानको प्रकृति हो। यो यथार्थ हो। यो परमेश्वरको सारभन्दा पूर्ण रूपमा भिन्न छ। विगतमा परमेश्वरले भन्नुभएको थियो, म मानिसलाई अनन्तसम्म प्रेम गर्न सक्छु र म उसलाई अनन्तसम्म नै घृणा पनि गर्न सक्छु। अर्थात् परमेश्वरसँग एक मानक छ जसद्वारा उहाँले मानिसहरूलाई मापन गर्नुहुन्छ। उहाँसँग उहाँका फैसलाहरू छन् र उहाँसँग ती आधारहरूका लागि सिद्धान्त छन् जसको जगमा टेकेर उहाँले सब थोकमा आफ्ना फैसलाहरू सुनाउनुहुन्छ। उहाँले केलाई प्रेम गर्नुहुन्छ र केलाई घृणा गर्नुहुन्छ, कसलाई तिरस्कार गर्नुहुन्छ र कसलाई आशिष दिनुहुन्छ भन्ने कुरामा उहाँको आफ्नै मापदण्ड र सिद्धान्तहरू छन्। मानिसहरूमा सत्यता र सिद्धान्तहरूको कमी छ। त्यसैले तिनीहरू आफ्नै बाटोमा हिँड्नका लागि प्रवृत्त हुन्छन्। तिनीहरू मनमौजी हुन्छन् र परमेश्वरको मार्गदर्शन बिना सही मार्गमा हिँड्न सक्दैनन्। कतिपय मानिस सदैव सोच्ने गर्छन्, परमेश्वरले पृथ्वी कहिले छोड्नुहुन्छ?
परमेश्वरको काम कहिले सकिन्छ? अब म त्यति जवान छैन। जब म वृद्ध हुन्छु, म कसरी जिउने छु? के त्यस्तो व्यक्तिमा आस्था हुन्छ? तिनीहरू वृद्ध हुँदा तिनीहरूलाई साथ दिने साँच्चै कोही भएनन् भने तिनीहरूले के गर्नेछन्? के तिनीहरूले यसको दोष परमेश्वरमाथि थोपर्ने छैनन्? परमेश्वरमा विश्वास गर्ने धेरै विश्वासीहरूलाई उहाँलाई पछ्याएर तिनीहरूले के पाउनुपर्छ वा कुन कुराहरू सबभन्दा मूल्यवान छन् भन्ने कुरा थाहा हुँदैन। यी विषयहरूमा थोरै मानिसहरू मात्र साँचो रूपमा स्पष्ट हुन्छन्। देहधारी परमेश्वरको काम नभएको भए चीनका मानिसहरू धेरै पहिले नै नष्ट भइसकेका हुने थिए। कतिपय मानिसहरूले यसमा विश्वास नगर्न सक्छन्, तर यस्तो हुनुको कारण भनेको तिनीहरूले परिस्थितिलाई स्पष्ट रूपमा नदेख्नु हो, किनभने सत्य कुरा यही हो। मानिसहरू यस्तो पनि ठान्दछन्, परमेश्वरको मार्गदर्शन बिना पनि हामी अघि बढ्न सक्छौँ। हामीलाई मार्गदर्शन गर्न हामीसँग परमेश्वरको वचन हुनु नै काफी छ। हामी सबैले वचन देहमा देखा पर्नुहुन्छ भन्ने पुस्तक पढेका छौँ। हाम्रो हृदयमा यसबारे साधारण अवधारणा छ र हामी सिद्धान्तहरू बुझ्दछौँ। अब हामी परिस्थितिलाई नियन्त्रण गर्न सक्छौँ। तर के त साँच्चै परिस्थितिलाई नियन्त्रण गर्न सक्छस् त? त सही मार्ग पछ्याउन सक्दैनस्। हिँड्दै गएपछि त बरालिनेछस्। अनि के त वास्तविकतामा प्रवेश गर्न सक्नेछस्? अहिले पनि तिमीहरू अझै विश्वस्त छैनौ। के भन्न सकिन्छ भने परमेश्वरको मार्गदर्शन नभएको जुनसुकै व्यक्ति पनि बरालिनेछ। अनुग्रहको युगमा पवित्र आत्माले केही मानिसभित्र निरन्तर काम गर्नुभयो, तर तिनीहरूमध्ये अधिकांशले आफ्नै तरिकाले चल्ने भनेर किन जिद्दी गरे? सम्पूर्ण धार्मिक जगतमा ठ्याक्कै कति सम्प्रदाय छन् भन्ने गणना गर्न कठिन छ। यस्ता धेरै सम्प्रदाय छन् जसबारे तँलाई कुनै जानकारी छैन वा जसको नाम तँलाई थाहा छैन। यहाँ यो कस्तो समस्या हो? कुरा के हो भने मानिसहरू धेरै जटिल छन् र तिनीहरूलाई आफ्नै प्रकृतिमा भएका कुराहरू स्पष्ट रूपमा देख्न सजिलो छैन। आजको दिनमा परमेश्वरले मानिसको प्रकृतिलाई खुलासा गर्ने धेरै वचनहरू बोलिसक्नु भएको छ र उहाँ मानिसहरूले आफ्नो प्रकृतिभित्रका कुराहरू छर्लङ्ग देखुन् र आफ्नो सार स्पष्ट रूपमा बुझुन् भन्ने चाहनुहुन्छ। तिनीहरूले अरूलाई चिन्न सक्ने र तिनीहरूद्वारा बहकाइने वा तिनीहरूलाई आराधना र प्रशंसा गर्न वा पछ्याउनबाट बच्ने यो नै एकमात्र तरिका हो। यदि व्यक्तिमा सत्यताको बुझाइ छैन भने उसले मानिसहरू वास्तवमा को हुन् भन्ने देख्न सक्ने छैन र उसले तिनीहरूद्वारा बहकाइने र बाधित हुने सम्भावना हुनेछ। तसर्थ परमेश्वरका विश्वासीहरूले सत्यतालाई बुझ्नुपर्छ। परमेश्वरका वचन अझ धेरै पढ्नुपर्छ र परमेश्वरको खुलासा मार्फत मानिसको प्रकृतिबारे थाहा पाउनुपर्छ र मानिसको सार स्पष्ट रूपमा देख्नुपर्छ। परमेश्वरको वचनको खुलासाले मानिसको प्रकृति खुलासा गर्छ। यसले मानिसहरूलाई तिनीहरूको सार के हो भनेर सिकाउँछ र आफ्नो भ्रष्टताको सार स्पष्ट रूपमा देख्न सघाउँछ। यो एकदमै महत्त्वपूर्ण कुरा हो।
शैतान एउटा अराजक कुरा हो र त्यसले बोल्ने शैतानी बोलीहरू बुझ्न कठिन हुन्छ। परमेश्वरले त्यसलाई सोध्नुभयो, त कहाँबाट आइस? र शैतानले यसरी जवाब दियो, पृथ्वीमा यताउता हिँडडुल गर्दै र तलमाथि गर्दै आएँ। त्यसले दिएको उत्तरलाई ध्यानपूर्वक विचार गर त। यो आइरहेको हो वा गइरहेको हो? यसको अर्थ बुझ्न कठिन छ। त्यसैले मैले यी वचनहरू अराजक हुन् भनेको हुँ। यी वचनहरूका आधारमा शैतान अराजक हो भन्ने देख्न सकिन्छ। जब मानिसहरूलाई शैतानले भ्रष्ट बनाउँछ, तब तिनीहरू पनि अराजक बन्नेछन्। तिनीहरूले गर्ने कुनै पनि काममा तिनीहरूसँग कुनै मानक हुँदैन, कुनै मापदण्ड हुँदैन र कुनै सिद्धान्त हुँदैन। त्यसैले कुनै पनि व्यक्ति सजिलै बरालिन सक्छ। शैतानले हवालाई यसो भन्दै लोभ्यायो, तिमी त्यो रुखको फल किन खाँदैनौ? र हवाले यसो भनेर उत्तर दिई, हामीले त्यो रुखको फल खायौँ भने हामी मर्नेछौँ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसपछि शैतानले भन्यो, तिमीले त्यो रुखको फल खायौ भने तिमी मर्नेछौ नै भन्ने छैन। यी वचनहरूभित्र हवालाई लोभ्याउने इरादा थियो। तिनले त्यो रुखबाट फल खाएमा तिनी मर्ने छैनन् भनेर निश्चितता साथ भन्नुको सट्टा त्यसले तिनलाई मर्ने छौ नै भन्ने छैन भनेर मात्र भन्यो, जसले गर्दा तिनले यसरी सोचिन्, यदि म मर्ने छु नै भन्ने छैन भने म यो फल खान सक्छु। लोभलाई थाम्न नसकेर तिनले त्यो फल खाइन्। यसरी शैतानले हवालाई पाप गर्नका लागि फुस्ल्याउने आफ्नो लक्ष्य प्राप्त गर्यो। यसका लागि त्यसले जिम्मेवारी लिएन, किनभने त्यसले उनीलाई यो फल खान जबरजस्ती गरेको थिएन। हरेक व्यक्तिभित्र शैतानी स्वभाव हुन्छ। प्रत्येकको हृदयमा असङ्ख्य विषहरू हुन्छन्, जसको प्रयोग गरेर शैतानले परमेश्वरको परीक्षा लिन्छ र मानिसलाई फुस्ल्याउँछ। कहिलेकाहीँ तिनीहरूको बाणीमा शैतानको आवाज र लवज मिसिएको हुन्छ र लोभ्याउने र परीक्षा लिने इरादा भएको हुन्छ। मानिसको विचार र सोच शैतानका विषहरूले भरिएका हुन्छन् र तिनीहरूले यसको कडा दुर्गन्ध छोड्छन्। कहिलेकाहीँ मानिसहरूको हेराइ वा गराइबाट पनि लोभ्याउने र परीक्षा लिने खालको यस्तै दुर्गन्ध आउँछ। कतिपय मानिस भन्छन्, यदि मैले यसरी नै पछ्याइरहेँ भने पक्कै पनि केही प्राप्त गर्नेछु। मैले सत्यतालाई नपछ्याए पनि परमेश्वरलाई अन्तसम्म नै पछ्याउन सक्छु। म सब थोक त्याग गर्छु र इमान्दार भएर आफूलाई परमेश्वरका लागि समर्पित गर्दछु। ममा अन्तिमसम्मै डटिरहने शक्ति छ। मबाट केही अपराध भयो भने पनि परमेश्वरले ममाथि कृपा गर्नुहुनेछ र मलाई त्याग्नुहुने छैन। तिनीहरूलाई आफूले यो के भनिरहेको छु भन्ने पनि थाहा हुँदैन। मानिसभित्र धेरै भ्रष्ट कुरा हुन्छन्। यदि तिनीहरू सत्यतालाई पछ्याउँदैनन् भने कसरी परिवर्तन हुन सक्छन्? यदि परमेश्वरले मानिसहरूलाई तिनीहरूको भ्रष्टताको स्तरका आधारमा सुरक्षा गर्न छोड्नुभयो भने तिनीहरू कुनै पनि क्षण पतन हुन र परमेश्वरलाई धोका दिन सक्छन्। के त यो कुरामा विश्वास गर्छस्?
तैँले आफूमाथि जतिसुकै जोड लगाए पनि यो काम पुरा गर्न सक्दैनस्, किनभने परमेश्वरको कामको यो अन्तिम चरण भनेको विजेताहरूको समूह बनाउनु हो। के यसो गर्नु तैँले सोचे जस्तै सजिलो छ? यो अन्तिम रूपान्तरणका लागि कुनै पनि व्यक्ति 100% वा 80% सम्म पनि परिवर्तन हुनु पर्दैन, तर कम्तीमा पनि 30 देखि 40% परिवर्तन हुनुपर्छ। कम्तीमा पनि तैँले आफूभित्र रहेका परमेश्वरलाई प्रतिरोध गर्ने ती कुराहरू खोतलेर बाहिर निकाली धोइ पखाली गरी रूपान्तरण गर्नुपर्छ, जो तेरो हृदयको गहिराईभित्र गडिएर रहेका छन्। त्यसपछि मात्र तैँले मुक्ति पाउनेछस्। जब त परमेश्वरको मापदण्ड अनुसार 30 देखि 40 वा त्योभन्दा बढी 60 देखि 70% रूपान्तरण हुन्छस्, तब यसले तैँले सत्यता प्राप्त गरेको र त सारभूत रूपमा परमेश्वरसँग अनुकूल भएको छस् भन्ने देखाउँछ। अर्को पटक तँमाथि कुनै विपत्ति आयो भने पनि परमेश्वरलाई प्रतिरोध गर्न वा उहाँको स्वभावलाई चिढ्याउन तँलाई गाह्रो हुनेछ। यसरी मात्रै त सिद्ध हुन र परमेश्वरको अनुमोदन प्राप्त गर्न सक्नेछस्। कतिपय मानिसहरू परमेश्वरमा विश्वास गर्ने कुरालाई निकै सरल ढङ्गले हेर्छन्। तिनीहरू सोच्छन्, परमेश्वरमा विश्वास गर्नु भनेको भेलाहरूमा सहभागी हुनु, प्रार्थना गर्नु, प्रवचन सुन्नु, सङ्गति गर्नु, परमेश्वरको भजन र स्तुति गर्नु अनि केही कर्तव्य पालन गर्नु हो। के परमेश्वरमा विश्वास भनेको यही नै होइन? अहिले तिमीहरूले परमेश्वरमा विश्वास गरेको जति वर्ष भए तापनि परमेश्वरमा विश्वास गर्नुको महत्त्वबारे अझै पूर्ण रूपमा बुझेका छैनौ। वास्तवमा परमेश्वरमा विश्वास गर्नुको अर्थ यति गहन छ कि कुनै व्यक्तिको अनुभव एकदमै छिपछिपे छ भने उसले यसलाई बोध गर्नै सक्दैन। जब उसले अन्तसम्म नै अनुभव गर्दछ, तब ऊभित्र रहेका शैतानको स्वभाव र शैतानी विषहरू धोइएर रूपान्तरण हुनुपर्छ। मानिसहरूले आफूलाई धेरै सत्यताहरूले सुसज्जित गर्नुपर्छ। मानिसबाट परमेश्वरले चाहनुभएका मापदण्डहरू पुरा गर्नुपर्छ र साँचो रूपमा परमेश्वरमा समर्पित हुन र उहाँको आराधना गर्न सक्षम हुनुपर्छ। तब मात्र तिनीहरूले वास्तवमै मुक्ति पाउनेछन्। यदि त अझै पनि पहिले धर्मको हिस्सा हुँदाको जस्तै छस् भने केही शब्द र धर्म सिद्धान्त पाठ गर्नु र केही नारा फलाक्नु, केही असल व्यवहार र काम गर्नु र कम्तीमा स्पष्ट देखिने निश्चित पापपूर्ण कुराहरूबाट बच्नु मात्रले परमेश्वरमाथिको तेरो विश्वासमा त सही मार्ग प्रवेश गरेको छस् भनेर देखाउँदैन। प्रावधानहरू पछ्याउँदैमा त सही मार्गमा छस् भन्ने हुन्छ र? के यसको अर्थ तैँले सही छनौट गरिस् भन्ने हुन्छ र? यदि तेरो प्रकृतिभित्र भएका कुराहरू परिवर्तन हुँदैनन् भने तैँले अझै पनि परमेश्वरको प्रतिरोध गर्न र अन्तमा उहाँलाई चिढ्याउन सक्छस्। यो सबभन्दा ठूलो समस्या हो। यदि तैँले परमेश्वरमाथिको तेरो विश्वासमा रहेको यो समस्या समाधान गर्दैनस् भने के तैँले साँचो रूपमा मुक्ति पाएको छस् भनेर भन्न सकिन्छ? मैले यसबाट ठ्याक्कै के भन्न खोज्दैछु? म चाहन्छु कि तिमीहरूले हृदयबाटै के बुझ भने परमेश्वरमाथिको विश्वासलाई उहाँको वचनबाट अलग गर्न सकिँदैन।
न त यसलाई परमेश्वर स्वयं वा सत्यताबाट नै अलग गर्न सकिन्छ। तैँले सही मार्ग चुन्नुपर्छ अनि सत्यता र परमेश्वरको वचनमा प्रयास लगाउनुपर्छ। तैँले आंशिक वा साधारण बुझाइ मात्र हासिल गरेर हुँदैन र मुख्य कुरा यही हो। आफूलाई मूर्ख बनाउनुले तँलाई हानि मात्रै गर्नेछ। तेरो विश्वासलाई तेरो कल्पनामा आधारित गर्नु राम्रो होइन। यदि तँ अन्तसम्म विश्वास गर्छस् तर परमेश्वर तेरो हृदयमा हुनुहुन्न भने, यदि तँ उहाँको वचनका पृष्ठहरू छिटो छिटो पल्टाउँछस् तर त्यसलाई पछि सम्झन सक्दैनस् भने, र यदि तेरो हृदयमा परमेश्वरका लागि ठाउँ छैन भने तँ सकिस्। परमेश्वरमाथिको विश्वासलाई उहाँको वचनबाट अलग गर्न सकिँदैन भन्नुको अर्थ के हो? के तिमीहरू यसलाई बुझ्छौ? के यसले परमेश्वरमाथिको विश्वासलाई परमेश्वर स्वयंबाट अलग गर्न सकिँदैन भन्ने अभिव्यक्तिलाई खण्डन गर्दछ? यदि तेरो हृदयमा परमेश्वरका वचनहरू छैनन् भने तेरो हृदयमा उहाँलाई कसरी राख्न सक्छस्? यदि तँ परमेश्वरमा विश्वास गर्छस् तर तेरो हृदय उहाँको वचन र उहाँको मार्गदर्शनबाट वञ्चित छ भने त पूर्ण रूपमा सकिन्छस्। यदि तँ परमेश्वरको मापदण्ड बमोजिम ससाना मामिला पनि सम्हाल्न सक्दैनस् भने सिद्धान्तका ठूला मामिलामा परमेश्वरको मापदण्ड पूरा गर्न झनै सक्ने छैनस्। त्यसपछि तँसँग कुनै गवाही हुने छैन, जुन समस्यायुक्त कुरा हो। यसले के प्रमाणित गर्दछ भने तँसँग केही पनि छैन र तैँले कुनै पनि सत्यता प्राप्त गरेको छैनस्। यस्ता कतिपय विशेष मामिला हुन्छन् जसको ठोस व्याख्या गर्न सकिँदैन। एक दिन पवित्र आत्माले तिमीहरूलाई अन्तर्दृष्टि दिनुभएपछि मात्र तिमीहरूले तिनलाई पूर्ण रूपमा बुझ्न सक्षम हुनेछौ। अहिलेलाई म ती कुराबारे केही शब्द मात्र भन्न सक्छु जुन मानिसहरूलाई धेरै साधारण वा तर्कहीन लाग्न सक्ला, त्यति मात्र हो। के तिमीहरूलाई थाहा छ विदेशीहरूले चीनमा परमेश्वरका चुनिएका मानिसहरूबारे के सोच्छन्? जब तिनीहरूले तिमीहरूलाई चीनमा परमेश्वरमाथि विश्वास गरेको र ख्रिस्टलाई पछ्याएको, यति धेरै सतावट र सङ्कष्ट भोगेको, परमेश्वरको वचन र काममा आनन्द लिएको अनि यति धेरै कुराहरू प्राप्त गरेको देख्छन्, तब तिनीहरूले तिमीहरूको धेरै डाहा गर्छन्। विदेशीहरूको एउटा इच्छा हुन्छ। तिनीहरू मनमा नै सोच्छन्, म पनि परमेश्वरको कामको अनुभव गर्न चाहन्छु। जस्तोसुकै कष्ट भोग्नु परे पनि म पनि सत्यता प्राप्त गर्न चाहन्छु। म पनि ज्ञान र कदमा वृद्धि हुन चाहन्छु, तर दुर्भाग्यवश म सही वातावरणमा छैन। तिनीहरूलाई लाग्छ चिनियाहरू धेरै आशिषित छन्, तर यसको बावजुद तिमीहरू अझै पनि तिनीहरू नै आशिषित मानिस हुन् भनेर सोच्छौ र तिनीहरूको डाहा गर्छौ। वास्तवमा तिमीहरू आफूले पाएको सौभाग्यलाई हल्का रूपमा लिन्छौ। परमेश्वरले मानिसहरूको यो समूहलाई ठूलो रातो अजिङ्गरको देशमा पूर्ण पार्नुहुन्छ र तिनीहरूलाई यो कष्ट सहने अनुमति दिनुहुन्छ। यसलाई परमेश्वरको परम अभ्युत्थान भन्न सकिन्छ। विगतमा परमेश्वरले भन्नुभएको थियो, मेरो महिमालाई इजरायलबाट पूर्वतिर लामो समय अघि नै ल्याइसकेको छु। अब के तिमीहरू यो अभिव्यक्तिको अर्थ बुझ्छौ? तिमीहरू भविष्यमा आफ्नो मार्गमा कसरी हिँड्नुपर्छ? तिमीहरूले सत्यतालाई कसरी पछ्याउनु पर्छ? तिमीहरूले सत्यतालाई नपछ्याई पवित्र आत्माको काम कसरी प्राप्त गर्न सक्छौ र? यदि पवित्र आत्माले तिमीहरूमा काम गर्न बन्द गर्नुभयो भने तिमीहरू अत्यन्त जोखिमपूर्ण स्थितिमा हुन्छौ। तिमीहरूले अहिले भोगिरहेको सानो कष्टको महत्त्व कति छ? के तिमीहरूलाई थाहा छ यसले तिमीहरूका लागि के कुरा हासिल गर्नेछ? तिमीहरू कष्ट नभोगिकनै सत्यतालाई पछ्याउन सक्छौ र? के तिमीहरू यसरी सत्यता प्राप्त गर्न सक्छौ? के तिमीहरू साँचो गवाही दिन सक्छौ? यदि तिमीहरू यस्ता कुराहरू बुझ्न सक्छौ भने तिमीहरूलाई कष्ट भोगिरहेको छु भन्ने महसुस नै हुने छैन। तिमीहरूको कष्ट बढे पनि यो केही होइन जस्तो लाग्छ।